शिवराज सुवेदीले हाट बजारका व्यापारीलाई यो अब हामी सब यस्तै हुँदैछ। तपाईँले च्यात्रम शिवराज सुवेदीको काम हो यो। शिवराज सुवेदीले खोजेको काम हो।
आफूले निकालेको सूचनामा चाहिँ ठिक 2 बजे बोलाएको हुनुहुन्छ। नगरपालिकाले ठिक 2 बजे टेन्डर खुलाइन्छ भनेर जनतालाई बोलाउने, अनि 2 बजे आउँदा उल्टै 12 बजेसम्मको फर्म रोक्नु पर्नेमा 12 बजेपछि पनि 2 बजेसम्म फर्म गराइरह, जनता आउँदा फेरि प्रशासन लाएर लाठी लगाइरह, जनतालाई 2 बजे बोलाउने।
दर्ता गरेर व्यवसायमाथि साङ्घातिक आक्रमण प्रशासनलाई हामीमाथि लाठीचार्ज केही पनि पाइएको छैन। हामीले जुन पाउनु पर्ने थियो सेवा सुविधा केही पनि ल्याएका छैन। सम्पूर्ण करहरू हामीले तिर्दा पनि अहिले आएर एक्कासी तपाईँको हामीहरूमाथि ठुलो वज्रपात गरियो। हामीहरूको परिवारमाथि हामीहरू आत्महत्या गर्न र डिप्रेसनको औषधि खानेसम्म चाहिँ पछि परेका छैनौँ। 3 दिनदेखि हामीले पेटमा अन्न परिराखेको छैन हाम्रो व्यवसायीहरूसँग। तैपनि हामी प्रक्रियालाई नमिच्ने भन्दै हामी टेन्डरमा सहभागी भयौँ। साथीहरू, हामीलाई हिजो 4 बजे फर्म वितरण रोकियो भनेर भन्ने जानकारी आयो, तर 6 बजे पनि फर्म वितरण गरियो। यहाँ आफन्तहरूलाई उहाँले बोलाएर 6 बजे पनि फर्म वितरण गर्नुभयो र आज 12 बजेसम्म हामीहरूले फर्म लिएका फर्म दर्ता गर्ने जुन समय सीमा थियो हामीले 11:45 बजेसम्म दर्ता गरेर बाहिरियौँ र घर गएर 2 बजे हामीहरू अब त हाम्रो भविष्य निर्धारण हुन्छ भनेर आएर हाम्रो तपाईँको नगरपालिकाभित्र हाम्रो भविष्य निर्धारण हुन्छ, बस्ने कि नबस्ने भनेर हामी आउँदाखेरि हामीमाथि हामीले देख्यौँ, त्यहाँ प्रत्यक्ष के देख्यौँ भन्दाखेरि त्यहाँ फटाफट आफ्ना मान्छेका फर्महरू दर्ता भइराखेका थिए। त्यसको विरोध गरे बापत हामीलाई लाठी प्रहार गरियो, सुरक्षाकर्मी बोलाइएर लाठी प्रहार गरियो र सम्पूर्ण व्यवसायीहरू कैयौँ साथीहरू हाम्रा घाइते हुनुभएको छ। हामीहरूको सरकार र विधिप्रति हाम्रो कुनै गुन्जाइस छैन, तर आफन्तलाई घुसाउने नाममा चलखेल र दलालहरूसँग मिलेर व्यवसायीलाई विस्थापित गर्ने जुन यो सरकारको यो मेयरको जुन रवैया हो, यसको हामी।
सहमति गरेर यति भाडामा जो जहाँ बसेको थियो त्यही सकम्जनी गर्न पाउने भनेर हामीले त्यसै सोच्छौँ। हाम्रा प्रमाण केही कर नबुझाएको, दर्ता नभएको केही प्रमाण छन् भने निकाल। हाम्रा केही छन्, हामी चुके हो। यसलाई यहाँका व्यापारीले हान्ला नि ठोक्ला। गाउँको रगत नगराएर। एक हप्ता भयो यो बाटो हिँडेको छैन। साँझ र बिहान सधैँ ख्याल गर्नु हाम्छन् कि व्यापारीले हामी यति संयमित हुँदा पनि, यसले हाम्रा कहाँ उता लाठी हिर्काएर हिँड्ने। मलाई जनताले चाहेमा जे पनि हुन्छ, भूत शिवराज सुवेदी जनताले चाहे जे पनि हुन्छ।
यो टेन्डर कुनै पनि हालतमा हामी स्वीकार्न चाहँदैनौँ र यो टेन्डर कुनै पनि हालतमा तपाईँको रद्द हुनुपर्छ भन्ने हाम्रो मान्यता।
तपाईँको नाम के हो?
मेरो खुमानन्द खनाल, सटर व्यवसाय सङ्घको उपाध्यक्ष हुँ।
जनताले चाहेमा जे पनि हुन्छ, भूत शिवराज सुवेदी जनताले चाहे जे पनि हुन्छ।